सक्दैन है उकाल्नु त्यहाँदेखि त।
अहिले कस्तो चाम्रो हुन थालिसकेको छ, राम्रोसँगले जरा न। वन्दनालाई चिया खाएर जा भन्दै थियो फेरि। हेलो एभ्रिवान, नमस्ते सबैलाई, स्वागत छ फेरि पनि हाम्रो नयाँ भ्लगमा। यहाँ चाहिँ चरित्र बहिनी हुनुहुन्छ।
हाई।
वन्दनालाई चाहिँ कसरी चरित्र भयो भनेर चाहिँ सबैले सोधिरहनुहुन्छ होला। खास चाहिँ उसको अफिसियल नेम चाहिँ चरित्र हो। अनि अब स्कुलमा काम गर्नु थाल्छ चरित्र म्याम भन्नु पऱ्यो नि त।
हाम्रो नानी चाहिँ बन्द।
विपना कोसँग जान्छौ?
फुलीको फुल फुलेछ।
अति दादा आउनुहुन्छ? ए विक्रम दादा आउनुहुन्छ। ल खेल्दै गर ल पिङ। वन्दनालाई चिया खाएर जा भन्दै थियो, फेरि जमुनाकोमा पनि जानुपर्ने छ अरे, पानी लाउनु पर्ने रहेछ। आज चाहिँ यहाँनिर पुरा सुकेछ। नपग्याल से हाई। खोइ झिक्दैन बा, खोइ नपग्याल झिक्दैन बा, खोइ देख्यो होला। बन्दासु पनि न कमीको छैन नि, बन्दासु पनि। झोलासँगै देखाए बन्दासुले, कला देखाए, कता कला देखाए। घिस्री घिस्री डाँडामा जित। Leg ball, leg ball, leg ball, leg ball. ए सिटी भए त फुकिदिइहाल्थेँ म त। फुल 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 फुल।
आज भोलि आज आउँछ बहिनी।
ल जाऊ, हामीले पनि एकदम सोध्दैछ अरे, एकदम बधाई छ अरे भनिदिनु नि जमाना र गइहालेछ भने ल एकदम बधाई छ अरे भनिदिनु है।
बहिनीलाई पनि भन्नु।
ल भोलि आउँछ।
तिमीहरू आउँछ ल भोलितिर ल।
रनिलाले अङ्कलकोबाट ल्याएको फुल। ए कस्तो राम्रो फुल छ नि नि। पुरा पानी लाउने बेला भएछ हौ, घाम पुरा लाग्दैछ नि त अहिले। हेर्नु जेरेनियम त छैन।
हेर न यो सबै खाएछ नाना, यी सबै।
मिठाई ल्याएको रहेछ, क्रिम रोल। क्रिम रोल खानुपर्छ अब। यहाँ माथि चढेर खेल्दैछ। दुङ हुन्छ, दुङ हुन्छ, यता आऊ, यता आऊ, यता आऊ। अब टेरे नै जिते पाले, अब दुङ हुन्छ भनेको टेरे नै, छिटो आऊ यता। गर्यो के गर्यो, कहाँ गएको सानो मान्छे, दुङ हुन्छ भनेर थाहा छैन। मिनु चानु बधाई हो। हाई भनिदेऊ न, हाई भनिदेऊ न, छिटो हाई गरिदेऊ न छिटो। घाँस काट्नु गएको अब दिदीबहिनी। जाइगो क्याक्टस यसरी फुल्दैछ, रेड कोपिला मात्रै।
कोपिला छैन होला, त्यो चाहिँ कोपिला मात्रै हो।
अब चाहिँ फक्रिन्छ नि त, यहाँ यो अलिकति फक्रिन थालेको छ त अन्त।
1 तारिक 2 तारिकमा फल्छ।
अब फक्रिन्छ मजाले, मे फर्स्ट विकमा चाहिँ दामी हुन्छ।
देखि देखि चालौँ यो दामी फुल्छ अलिकति।
अब चाहिँ फुल्छ मजाले। हेर्नु कस्तो सुकिरहेको थियो हिजो, मैले पानी लगाइदिएको डल्लै।
अहिले
हो अँ मजाले लागेको छ।
यो ठुल्ठुलो भइसक्यो। म चाहिँ यति चाहिँ तर ठुलो म रोपौँ भन्दैछु, यस्तै यस्तो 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 नि कस्तो राम्रो हुन्छ।
अँ
यहाँ माथि गएर बुसी भएको होइन न, कस्तो दामी थियो। कालिम्पोङ कलेजमा राम्रो भइरहेको छ त्यस्तो। यस्तै यहाँ तलबाट एउटा गयो, माथि ठुलो।
एक दुईवटा रोपिराख्नुपर्छ हौ नि, बनाउनु त भएखेरि।
अँ म बिसवटा जस्तो रोप्छु भोलि पछि। यी यस्तो यहाँ नै यी अब यो भएन। ओइ ओइ के के आउँछ
उ त्यो सिधा बनाऊ यसलाई।
अहिले भने पनि लम्बो रहेछ पानी होइन।
अब आफ्नै बारीमा आउँदाखेरि पनि जङ्गलभित्र आएको जस्तो हेर नि ल, जङ्गलभित्र आएको जस्तो। तिलाउनु छोड्यो भने चाहिँ यस्तो हुन्छ है। आमामा जङ्गलै जङ्गल चारैपट्टि
कस्तो हुन्छ पागलसम्म पागल बनाता है।
यस्तो छ सब। अनि अब लिफ मल्च चाहिँ हामी चाहिँ अन्त यस्तैबाट बनाउँछ नि त सबै। यो झरेको जल्लै डल जति पनि पत्ताहरू छ सबै त हामी युज गर्छौँ।
उसले त टेरिरहेको है, टेरिरहेको बनाएर यहाँ यहाँ टेढा हुन्छ।
राखेको छ। अब यो सबै सोऱ्यो हो, यसलाई मजाले सोऱ्यो अनि एक जग्गा मजाले थुपारी राख्यो, अनि भोलि पर्सि पानी आएपछि मजाले डिकम्पोज भइहाल्छ। त्यहाँदेखि चाहिँ फेरि अन्त लगिवरी पट भर्छौँ। लाँकुरी, यो चाहिँ लाँकुरीको रुख हो, यो चाहिँ लाँकुरी, यो चाहिँ लाँकुरी हो, मेडिसिनल प्लान्ट हो। यो चाहिँ हड्डी जोड्ने काम गर्छ यसले चाहिँ। लाँकुरी र भुइँचम्पा पिसेर अनि लाँकुरी भुइँचम्पा र के लाउँछ र होइन,
सानोमा क्या सानो भुइँचम्पा, लाँकुरी, दुबो, चामल, हर्दी।
दुबो चामल हर्दी लाउँछ।
मर्केको भाँचेको ठाउँतिर लगाएर चाहिँ बाँध्छ।
अरू हुन् पाखन बेल।
जस्तै अब पाखन बेत घाँसले पुर्यायौँ, बाख्रा गाईलाई लगाइ पनि दियौँ। अब चाहिँ एकछिन बिसाएर चाहिँ अरू काम गर्नुपर्छ। के चाहिँ
यो टमाटर चाहिँ पारी कस्तो दामी टमाटर रोपेको थिएँ भाउजू, पारी कस्तो दामी टमाटर यति अल्गो भएको थियो कि लेडी बग आएर त्यस्तो यो कलरको लेडी बग क्या, स्किन कलरको लेडी बग आएर टाकटुक खाइदियो सबै।
कपाल त हेरेर सक्नुपर्छ। टमाटर खाएको
सबै सबै। ए नानी भाइले चाहिँ होइन लेडी बग त के भन्छ फार्मर्स फ्रेन्ड भन्छ त, यो त सैतान रहेछ त नभए कस्तो खालको लेडी बग आयो भने।
भाउजू पानी लगाउँदैछ। आमा
यो कुन यो टमाटर मजाले कहाँ लग्यो यसको बिरुवा लगेछ क्या कसले उखाल्यो होइन?
यो फुल चाहिँ अहिलेदेखि फुलेको चाहिँ होइन नि त, अझै फुलिरहेछ। यस्तो बेला बेला यस्तो सुकेको सुकेको निकालिदिनुपर्छ हो। कति फुलिन्छ फुल्छ नि त, अझै राम्रै छ। यो काट्नु पर्ने हो नि केरा भयो त अब टाइम।
यो कहाँ भएको छैन नि हौ, योहरूमा अलिक पुष्टकारी हुनुपर्छ।
अलिअलि कहिले हो कहिले यहाँ बाटोमा उयो घाँस बोक्दाखेरि लागेर लागेर।
अघि मैले उसको काठमाडौँको नानीलाई खुवाइदिएको थिएँ कि कम्ती खुसी भएको, पहिला चाहिँ डराएँ नि त हो। इस इस म त छुन्छु, म त छुन्छु, म त छुन्छु भन्दै थिएँ कि, म त छुन्छु भन्दै थिएँ कि।
ए उयो पो रहेछ है, खोर्सानी रहेछ डल्ले। एकछिन मकै छाट्नु आएको। अब हामी चाहिँ यहाँनिर शीतलमा छाटिराखेको छ भने ढुक्कै हुन्छ भनेर नि हो र, उनीहरूले ठुल्ठुलो भएर छाँट्छ होला नि। यहाँ चाहिँ घाँस मकै छरेको अब यस्तो भयो। ल उयोले खाएको हौ, चराले खाएको डल्लै मकै जति, मकै जति डल्लै चराले खाएर फेरि यहाँनिर चाहिँ रत्नौलो चाहिँ यति बेसी, त्यो भएर चाहिँ रत्नौलो चाहिँ उयो गर्नु नसकेर चाहिँ नगोडी यतिकै राखेको। अब यतिकै घाँस काट्नुपर्छ नि अन्त। अब हुँदा चाहिँ गोड्नुपर्छ, आइज गोड्नु अरे छाट्नुपर्छ। अब यो बढिहाल्छ नि कस्तो छिटो मकै त।
सक्दैन है उकाल्नु त्यहाँदेखि त।
अहिले कस्तो चाम्रो हुन थालिसकेको छ, राम्रोसँगले जरा नहल्लाएको जस्तो क्या, यस्तो भइरहेछ। अस्ति हामीले तल्लो गरामा छाटेको भन्दा कति कति अग्लो अग्लो भइसकेको छ कि अहिले।
बारी हाम्रो कत्रो कत्रो भएको छ हौ।
ए यत्रो यत्रो भएको छ अन्त, फेरि गोडेन भनेर सुन्किन्छ है।
हुँदैन नि भरे केही न केही। पारी त अन्त दाजुहरूले त उगेर पो लाउँदैछ त अन्त मकै न।
फाइनली घाँसको भारी बोकेर अब लाग्यौँ बाटो हो, रन्डाले बोक्ने अरे। अब चाहिँ घर गएको, रात पनि पर्नु आँट्यो। हस् त आजको भिडियो चाहिँ यति नै सेयर गर्छौँ। रात पऱ्यो नि त अब। Thank you so much everyone for watching our videos. हस् त आजलाई यति नै, बाई बाई।